Guys, namaste, welcome back to my channel. If you are new here, then म चाहिँ मन्सा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। बाई the title वा थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। यस, सो मसँग छ खाने आइटमहरू है, फ्रुट्सहरू। अनि फ्रुट्सहरू मध्येमा यहाँ छ म्याङ्गो, वाटरमेलन, ब्लुबेरी, अङ्गुर, केरा अनि ड्रागन फ्रुट छ। अनि मलाई मेन त यो आँप यति खानु मन लागिरहेको थियो, यति खानु मन लागिरहेको थियो होइन। अनि साउन्डहरू पनि बाहिर यस्तो नोइज आइरहेको छ होला, इग्नोर गर्नु होला, किनभने म गार्डनमा बसेर भिडियो बनाउँदैछु नि त। सो मलाई चाहिँ यो किन खानु मन लागेको भन्दाखेरि हामी अफिस जाने बाटोमा क्या आँपको रुख छ, अनि त्यहाँ यति धेरै फलेको छ कि जाने बेलामा पनि देखिन्छ, आउने बेलामा पनि देखिन्छ, त्यही भएर क्रेभिङ भएको थियो। अनि सो त्यही भएर चाहिँ मैले आँप खानु आँटेको। अनि सिजन पनि हो नि त, अनि मसँग आँपसँग खानुलाई नुन खोर्सानी पनि छ अलरेडी। सो ढिला नगरिकन खाम ल। सुरुमा यो खान्छु, खाएँ ल। कोसा लागिसक्यो। ए ब्लुबेरी। हिजोको भ्लग हेर्नु भएको छैन भने हिजोको भ्लग पनि हेर्नु होला, किनभने मैले यो सब थोक हिजो किनेर ल्याएको हो नि त। अनि अहिले त वाटरमेलनको सिजन पनि हो, मस्त खानुपर्ने हुन्छ, तपाईँहरू पनि खानु होला किनेर। दामी दामी। यसरी खानु। केरा पनि छ।
म चाहिँ के भर्खर कामबाट आएको नि त, अनि कामबाट आउने बित्तिकै मुकब्याङ भिडियो बनाउन थालेको। So good. पेटै फुट्ला जस्तो भयो त, यति पनि खानु नसक्ने। कसरी चाहिँ मुकब्याङ्गर हुनु हौ? म पनि लास्टै खानु मन लाग्ने, के के कुरा अब खान सक्छु, खाइन्छ जस्तो लाग्ने, तर छाटकाट हेर्दा त मुकब्याङ्गर हुन्छु जस्तो लाग्दैन। मैले झन् लिमिटमा लिएको थिएँ कि म यति चाहिँ खानु सक्छु भनेर, तर खाँदै जाऊँ कतिसम्म खान सक्छु। मुकब्याङ्गर होइन नि त म सबै खान सक्नुलाई, त्यही पनि let's try. जुसिलो रस यति धेरै मुखभरि रस आउनु। खानु सकिनँ भने चाहिँ नकराउनु ल।
मुकब्याङ भिडियो इन्ड गर्ने बित्तिकै होइन, एडिट गरेर पोस्ट गरेन भने चाहिँ नि पछि यति खानु मन लाग्छ, यति खानु मन लाग्छ। सो म चाहिँ त्यस्तो गर्छु, खाने बित्तिकै एडिट गरिहाल्छु अनि सकिहाल्छ क्या। नभए पछि भरे खायो भने लास्टै फेरि खानु मन लाग्ने हुन्छ। लास्ट अमिलो अगाएपछि अमिलो हुँदै जाँदो रहेछ। के गरौँ गाइज, म चाहिँ कसम खान सक्दिनँ, गाली नगर्नु होला होइन। सके जति चाहिँ मैले खाएँ, पेट पनि बाहिर निस्किसक्यो। सो मेरो मुकब्याङ जहिले पनि इन्कम्प्लिट हुन्छ, गाली चाहिँ नगरिदिनु होला। अनि या तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अब अझै नयाँ नयाँ भिडियो म ल्याउने कोसिस गर्दैछु। अनि सरी, अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने हेरिदिनु होला। अनि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नु होला। Yeah, bye bye, see you on next video.